को नै सुमिरन गर्नुभयो। त्यस्तै गरेर भक्तिमती मीराबाईजीले पनि निरन्तर भगवान नामको नै सुमिरन गर्नुभयो। आज भर्खरै सबरी माताको कथा प्रसङ्ग श्रवण गर्नुभयो। उहाँले पनि भगवान नामकै आश्रयद्वारा भगवत प्राप्ति गर्नुभयो। अतः जति पनि श्रद्धालु भक्तजनको भक्त चरित्र हजुरले श्रवण गर्नुहुन्छ, उहाँको चरित्रबाट हजुरहरूलाई थाहा हुन्छ कि उहाँको जीवनमा पनि विपत्ति नआएको होइन, तर भगवान नामको सम्बलद्वारा उहाँहरूले आफ्नो आत्मा बललाई बढाएर जीवनमा सफलता प्राप्त गर्नुभएको। अतः आउनुहोस्, हामी पनि यस्तो अवस्थामा भगवानको नाम सुमिरन गरौँ। जीवन बितिसक्छ, कति कति समय हामीले गुमाइसक्छौँ, तर पनि हामीलाई भगवानको याद आउँदैन। त्यसैले यो समय रहँदा नै भगवानको स्मरणद्वारा आफ्नो व्यर्थ जीवनलाई अर्थमय बनाउनु पर्दछ। आउनुहोस्, एउटा भजन हामी सबैले श्रवण गरौँ। बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
आज्ञा होस् भ्राताश्री।
आज माता शबरीले भने जस्तै हामी गन्तव्यमा पुग्नको लागि पनि कति यात्रा गर्नुपर्ने हो। कति राम्रा फुलहरू फुलेका लाग्छ।
भ्राताश्री, हजुर धेरै विलाप नगर्नुहोस्, नआत्तिनुहोस्, भाउजूलाई केही हुने छैन। अब केही समयपछि केही हामीले दौडधुप गरेपछि पक्कै पनि भाउजूलाई हामीले फेला पार्न सक्छौँ। र मलाई कता कता जुन हामीले खोजिरहेको स्थान छ नि भ्राताश्री, जुन हामीले खोजिरहेको
ऋष्यमुख
ऋष्यमुख पर्वतको छेउमा आइपुगेका छौँ। हेर्नुहोस् त, यता उता यो पर्वतहरू हेर्दा यही स्थान हुनुपर्छ जुन हामीले खोजेको यो पर्वत।
लाग्छ। लक्ष्मण, आज कसले परीक्षा लिइरहेको छ आफैलाई थाहा छैन। मेरी सीते सदाबहार राजमहलमा सजिएर बसेकी सीते आज कति दुःख कष्टहरू भोग्दै होली, त्यो पनि कुनै अनुभूति हुन सकेको छैन।
अवश्य भ्राताश्री, हामी मात्र तडपिएका छैनौँ।
तर कता कता माता शबरीले भने जस्तै गरी ऋषिमुख पर्वतमा गइयो भने हामीले हनुमानजीसँग भेट गर्यौँ भने पक्कै पनि पक्कै पनि हाम्रो गन्तव्यमा हामी पुग्ने थियौँ। महाराज सुग्रीवले हामीलाई सहायता गर्नुहुन्छ भनेर माताजीले भनिराख्नु भएको थियो। जाउँ न, गन्तव्यतिरै पुग्न ठिक हुन्छ बरु।
अवश्य अवश्य ऋष्यमुखको पर्वतमा गयौँ भने हामीले अवश्य पनि केही सहायता पाउँछौँ होला। तर भ्राताश्री,
घन अनुज,
सहायता पनि कसरी पाउन सक्लौँ र? यो घनाघोर जङ्गलमा कोसँग आज्ञा लिने, कोसँग जानकारीहरू लिने, हामी आफै अन्यलमा छौँ। हामीले कसलाई सोध्ने?
हे अनुज, कता कता लाग्छ यी हरिया घाँसहरूले, यो वृक्षहरूले, यो पहाडहरूले पनि सीतालाई खोजिरहेको छ। सीताको प्राप्तिको लागि यिनीहरू पनि लालायित भएर बसिरहेको जस्तो लागिरहेको छ।
अवश्य
त्यस्तो अनुभूति भइरहेको बेला केही न केही मार्गदर्शन अवश्य हुनेछ। जाऊ, आफ्नो पाइलालाई पछाडि कदापि नराख।
अवश्य भ्राताश्री, अब केही समय हामी यहाँ यसो विश्राम पो गर्ने हो कि?
होइन लक्ष्मण, होइन, तिमी विश्राम गर्ने कुरा गर्यौ भने मेरो मुटु नै भक्कानिएर आउँछ।
छोडिदिनुहोस्, त्यसो हो भने चहिनुहोस्।
अरे बानरगण हो, हेर त, हाम्रो महाराजको दरबार समक्ष कोही महापुरुषहरू जसलाई आजसम्म हामीले कतै देखेका थिएनौँ, उहाँहरू हाम्रो समीपमा आउँदै हुनुहुन्छ। हो, उहाँहरूको परिचय के होला? कतै कतै हाम्रो दरबारमा हमला गर्न आएका कोही कोही भेषधारी त होइनन्? आहा, पक्कै पनि केही न केही जुक्ति अवश्य लगाउनै पर्छ। हे वानरगण हो, तिमीहरू यही दरबारको रेखदेख गरेर बस। म स्वयं हनुमान आज ऋषिको भेष धारण गरेर, सन्तको भेष धारण गरेर उनीहरूको परीक्षा अथवा परिचय लिएर आउनेछु।
अरे भ्राताश्री, यत्रो समय भइसक्यो, यसो कोहीसँग हामीले जानकार पनि लिन पाएनौँ। अब कसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ होला?
हो त
भन्नुहोस् न भ्राताश्री।
लक्ष्मण, लक्ष्मण हेर त, ब्राह्मण आइरहेको छ।
हजुर, अरे ओहो भ्राताश्री, यी त पक्कै पनि ऋषिमुनि जस्तो छन्। जाउँ गएर उहाँसँग हामीले केही जिज्ञासाहरू उहाँसँग व्यक्त गरौँ। ऋषिवर प्रणाम गऱ्यौँ। ऋषिवर
प्रणाम।
कल्याणम मस्तु, सदा खुसी रहनु। अरे हे वीरहरू, मैले यो स्थानमा आजसम्म हजुरहरूलाई देखेको थिइनँ। हजुरहरूको मुहारमा यतिको तेज, यो पहिरन, हजुरहरू पक्कै पनि महापुरुष हुनुहुन्छ। अनि आजसम्म यो स्थानमा कसैले आउने हिम्मत पनि गरेको थिएन। हजुरहरू को हुनुहुन्छ र हजुरहरू कहाँ जाँदै हुनुहुन्छ, यी कुराहरू जानकारी खोज्न सक्छु मैले?
हे गुरुवर, हामी धेरै लामो यात्रा गरेर ऋष्यमुख पर्वतसम्म जाने मार्ग खोजिरहेका छौँ। के हजुरले त्यो मार्ग दर्शन गर्न सक्नुहुन्छ, दर्शन गराउन सक्नुहुन्छ?
अवश्य पनि दर्शन गराउन सक्छु, त्यो सामर्थ्य म भित्र छ। तर त्यसै होइन, म त्यो दरबारको सेवक यानि कि रक्षक, त्यो दरबारको रक्षा गर्न मेरो कर्तव्य हो। हजुरहरू को हुनुहुन्छ यो कुरा जानकारी नदिई मैले हजुरहरूलाई मार्ग बताउन अक्षम छु। हेर्नुहोस्, म सोही पर्वतमा विराजमान सुग्रीव महाराजको मन्त्री, सुग्रीव महाराजको कुल पुरोहित हुँ। हजुरहरूले मलाई परिचय दिनुभयो भने अझ सहज हुन्थ्यो।
हे गुरुवर, हजुर त हामीलाई ढुङ्गा खोज्दाखेरि देउतै मिल्यो भने जस्तै भयो। हामीलाई पनि इच्छा थियो त्यो पर्वतसम्म पुग्नको लागि मार्गदर्शन गराउने कोही न कोही भेटियोस् भन्ने हाम्रो मनमा चाहना थियो। आज स्वयं गुरुवर नै हाम्रो अगाडि आउँदाखेरि हामीलाई अत्यन्त आनन्द भएको छ। हे गुरुवर, हजुरलाई दुविधा हुँदैन भने त्यो ऋष्यमुख पर्वतसम्म हामीलाई पुगाइदिनुहुन्थ्यो कि भन्ने आशा अपेक्षा राखेका छौँ।
अरे महापुरुषहरू, मैले हजुरहरूको परिचय त पाएको छैन। मैले कसरी हजुरहरूलाई मार्ग दिउँ? र म हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु।
कस्तो प्रश्न गुरुवर?
यो घनघोर जङ्गलमा हजुरहरूले यो मार्ग कसरी पत्ता लगाउनु भयो र हजुरहरू यहाँसम्म हुनुहुन्छ?
ऋषिवर, हामीले यहाँसम्म मार्ग निर्देशन दिनुहुने उनी सबरी माताले हामीलाई यहाँसम्म आज्ञा दिनुभएर यो मार्गसम्म आइपुग्ने हामीले जानकारी पायौँ। त्यसैले हामी यही स्थानमा छौँ।
माता सबरी?
अवश्य।
अरे अरे यो म के सुन्दैछु?
हो गुरुवर,
म अत्यन्तै इच्छुक छु हजुरहरूको परिचयको लागि। हजुरहरू को हुनुहुन्छ?
हामी अयोध्या नगरी दशरथ नन्द पुत्र श्रीराम अनि म लक्ष्मण।
राम?
अवश्य गुरुवर।
अरे प्रभु, प्रभु,
अरे गुरुवर,
गुरुदेव, हजुर ब्राह्मण पुत्रले यसरी यसरी हामी माथि प्रणाम गरेर हामीलाई अपमान नगर्नुहोस् प्रभु। किन यसरी हजुर आफै म केही बुझ्नै सकिरहेको छैन।
प्रभु, म धन्य रहेछु। आज मेरो जीवनले सार्थकता पाएको छ। मैले हजुरलाई चिन्न सकिनँ, हजुरले मलाई चिन्न सक्नु भएन।
मैले हजुरलाई चिन्न सकेन अरे, मैले हजुरको कुरा बुझ्न सकेन ब्राह्मणदेव। हे ऋषिवर, हजुर यति तेजस्वी हुनुहुन्छ, हजुरका शब्द बाणीहरू यति फुरिरहेका छन् जसले गर्दा हजुरको बाणीमा हामी लिप्त भएर बस्यौँ। हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो त्यसको कुनै अर्थ नै पत्ता लगाउन सकेन प्रभु।
हे प्रभु राम, आज म अत्यन्तै हर्षित छु जहाँ मैले मेरो ईश्वर प्राप्त गरेको छु। म पनि हजुरकै सेवक हुँ, हजुरकै रक्षक हुँ। हजुरले चिन्न मात्र अलि ढिलाइ गर्नुभएको हो, हाम्रो मिलन मात्र अलि ढिला भएको हो प्रभु।
मैले हजुरको कुरा बुझिनँ।